ल, यो क्वेसन हेर्ने, ठिक छ। यो क्वेसन यसलाई हामीले डेराइभ गर्नु छ, डेराइभ गर्नु छ यो क्वेसनलाई, ठिक छ। यसमा क्यापिटल टी भनेको final temperature, M1 S1 T1 भनेको यो हाम्रो एउटा बडीको मास, स्पेसिफिक हिट क्यापेसिटी र टेम्परेचर हो। फर्स्ट बडी, it means यसलाई मानिहाल्ने हटर बडी, हटर बडीको मास, स्पेसिफिक हिट क्यापेसिटी र टेम्परेचर, ठिक छ। त्यसपछि M2 S2 र T2 जुन छ नि, यसलाई मानिहाल्ने सेकेन्ड बडी, जसले हामी कोल्डर बडी भनेर मान्ने, ठिक छ। यानि कि यसमा दुईवटा बडी छ, दुईवटा सब्सटान्स छ, एउटा हटर बडी, एउटा कोल्डर बडी, ठिक छ। त यो क्यालोरीमेट्री, प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ, Heat lost by a hotter body is equals to heat gained by a colder body. It means जति हटर बडीले हिट लुज गर्छ नि, त्यतिकै कोल्डर बडीले हिट के गर्छ, गेन गर्छ। यो क्यालोरीमेट्रीले भन्छ। क्यालोरीमेट्रीले के भन्छ, Heat lost by hotter body equals to heat gain by colder body. यो समझमा आइरहेछ? क्यालोरीमेट्रीको नियमले के भन्छ नि कि हटर बडीले जति हिट लुज गर्छ त्यतिकै हिट कोल्डर बडीले गेन गर्छ। यति कुरा समझमा आयो? हटर बडीले जति हिट लुज गर्छ त्यतिकै हिट कोल्डर बडीले गेन गर्छ, ठिक छ नि? बराबर छैन? मान एउटा हटर बडी छ, जस्तै मान एउटा पानी छ, पानी, ठिक छ, पानी गरम छ, त्यो गरम पानीमा केही चिसो पानी हामी लगेर हालिदियौँ, हैन त के चिसो पानी चिसो रहिहाल्छ र गरम पानी गरम रहिहाल्छ? हो? हुँदैन, त्यस्तो हुँदै हुँदैन। गरम पानीमा चिसो पानी हाल्दाखेरि के हुन्छ न गरमको टेम्परेचर, पहिला जुन गरमको टेम्परेचर हुन्छ नि, हटरको जुन टेम्परेचर हुन्छ त्यो टेम्परेचर अब रहँदैन र कोल्डर बडीको जुन टेम्परेचर रहन्छ त्यो कोल्डर बडीको पनि टेम्परेचर स्थायी रहँदैन, त्यो फिक्स रहँदैन, त्यो चेन्ज भइहाल्छ। कोल्डर जुन छ त्यसको टेम्परेचर के हुन्छ, समथिङ बढिहाल्छ र हटर बडीको जुन टेम्परेचर हुन्छ त्यो समथिङ घटिहाल्छ, हो कि होइन? हटर बडीको टेम्परेचर घट्छ र कोल्डर बडीको टेम्परेचर बढ्छ। किन? एकर्डिङ टु क्यालोरीमेट्री, क्यालोरीमेट्रीको अनुसार हटर बडीले त्यो गरम पानीले के गर्छ, समथिङ हिट लुज गर्छ अनि त्यो चिसो पानीले के गर्छ, समथिङ हिट गेन गर्छ। त न त्यसको आफ्नो टेम्परेचर रहन्छ फिक्स न यसको टेम्परेचर आफ्नो रहन्छ फिक्स। दुवैजनाको जब दुवैको कम्बिनेसन हुन्छ त एउटा नयाँ टेम्परेचर बन्छ जसले हामी फाइनल टेम्परेचर भन्छौँ। समझमा आइरहेछ? त हामी यहाँ के गर्छौँ, एकछिनको लागि हामी के गर्ने, यसलाई सपोज लेट गरिदिउँ, मानिदिउँ for hotter body, for hotter body, कुनै हटर बडी छ, त्यो हटर बडीको लागि मानिहालौँ, सपोज हटर बडीको लागि मास के मान्ने, M1, मास के राख्ने, M1। पहिलो बडी हामीले कुरा गर्दैछौँ, हटरवालाको कुरा गर्दैछु, त मास राखिदिउँ M1 अनि त्यसैको specific heat capacity, specific heat capacity के मान्ने, S1, ठिक छ। अनि त्यसपछि यसको इनिसियल टेम्परेचर, कुन टेम्परेचर, इनिसियल टेम्परेचर, यसको इनिसियल टेम्परेचरलाई मान्ने कति, T1। समझमा आइरहेछ नि? Mass M1, specific heat capacity S1 र इनिसियल टेम्परेचर T1। आखिर यो हटर बडीको स्टार्टिङमा केही न केही त टेम्परेचर हुन्छ नि, आफ्नो एउटा यसको आफ्नो टेम्परेचर हुन्छ, त्यो भएर T1। अब सेम त्यस्तै फर कोल्डर बडी लेखौँ, for colder body, for colder body, हैन, यसको मासलाई के मान्ने, M2, specific heat capacity, specific heat capacity S2 र यसको पनि समथिङ स्टार्टिङमा टेम्परेचर हुन्छ कि हुँदैन? हुन्छ।
त यसलाई हामी इनिसियल टेम्परेचर मानिदिने। इनिसियल टेम्परेचर कति मानिदिने? T2। अब त्यहाँ T1 गर्दैछु, त्यहाँ T2 राख्नुपर्छ। अब यो दुवै मानव एउटा हटर पानी हो, एउटा कोल्डर पानी हो, दुवैले मिक्स गरायो भने यी दुवैजनाको एउटा फाइनल टेम्परेचर आउँछ कि आउँदैन? न हट रहन्छ न कोल्ड रहन्छ, एउटा अलगै छुट्टै टेम्परेचर आउँछ। समथिङ हटनेस झरिहाल्छ आ समथिङ कोल्डनेसको टेम्परेचर बढिहाल्छ, एउटा नयाँ टेम्परेचर आउँछ, हो कि होइन? त्यसले हामी मान्छौँ final temperature। Final temperature, final temperature के मानिदिने? क्यापिटल टी मानिदिने। फाइनल टेम्परेचरलाई के मानिदिने? क्यापिटल टी मानिदिने। समझमै रहेछ नि? इनिसियल के भन्छ, हटर बडीको लागि भइहाल्यो, कोल्डर बडीको लागि भइहाल्यो, दुवैले मिक्स गरेपछि एउटा फाइनल टेम्परेचर छ जसले हामी क्यापिटल टी मानिदियौँ। समझमै रहेछ नि? अब हेर त, according to law of calorimetry, क्यालोरीमेट्रीको नियमले के भन्छ? Heat lost by hotter body is equals to heat gained by colder body हुन्छ। हटर बडीले जुन हिट लस्ट गर्छ त्यतिकै हिट कोल्डर बडीले के गर्छ? गेन गर्छ, हो कि होइन? ल त यसको हाम्रो हिटको फर्मुला हेर त, M1 S1 र यसको फर्मुला भइहाल्छ T1 minus T। किन T1 minus T गर्यौँ? किनभने यो त हटर बडी हो नि, त हटर बडीले टेम्परेचर त लुज गर्छ, टेम्परेचर के गर्छ? लुज गर्छ। आ यसको इनिसियल टेम्परेचर मानेछौँ हामी T1, त T1बाट T1 त पहिला त मतलब बढी नम्बर हुन्छ हैन, आ त्यसले जब टेम्परेचर लुज गर्छ त टेम्परेचर घट्छ कि बढ्छ? टेम्परेचर घट्छ। त त्यसको यो हटर बडीको टेम्परेचरबाट घटेको टेम्परेचर माइनस गरेपछि हाम्रो चेन्ज इन टेम्परेचर आउँछ, बिचको टेम्परेचर आउँछ। त्यही भएर यहाँ हटर बडीको इनिसियल टेम्परेचर अगाडि रहन्छ आ फाइनल टेम्परेचर पछाडि रहन्छ, किनभने यसको टेम्परेचर घट्छ। समझमा रहेछ? अब अर्को यहाँ त heat gain by colder body M2 S2, अनि यहाँ के गर्ने? T minus T2 गर्नुपर्छ। थाहा छ किन? किनभने कोल्डर बडी, चिसोवाला जुन बडी हुन्छ नि, यसको टेम्परेचर के हुन्छ? बढ्छ कि घट्छ? यसको टेम्परेचर बढ्छ, यसले हिट गेन गरिरहेको छ नि, त्यसको टेम्परेचर बढ्छ। त्यही भएर यसको फाइनल टेम्परेचरबाट यसको इनिसियल टेम्परेचर हामीले घटाउनु पर्छ। समझमा रहेछ नि? हो। अब हेर, यसैले हामी अब क्यालकुलेसन गरिदियौँ भने हाम्रो त्यो डेराइभ भइहाल्छ फर्मुला। हेर त कसरी गर्ने, यो गुणा गरौँ, फर्स्ट र फर्स्टमा, सेकेन्ड सेकेन्डमा गुणा गरिदिउँ, यो यसमा र यो यसमा, फेरि यो फर्स्टमा र फेरि यो लास्टमा गुणा गरिदिउँ त। फर्स्टमा गऱ्यो भने कति हुन्छ? M1 S1 T1 minus सेकेन्डमा गऱ्यो भने कति हुन्छ? M1 S1 capital T हुन्छ। यसमा गर M2 S2 capital T, उसमा गऱ्यो भने M2 S2 T2। समझमा आइरहेछ? अब गर्ने के यसमा क्यापिटल टी क्यापिटल टी हेरिहाल कहाँ छ, जस्तै क्यापिटल टी यहाँ छ हैन, फेरि क्यापिटल टी यहाँ छ, त दुवै क्यापिटल टीलाई एक साइडमा गरिदिने, आ त्यो दुईटा जुन बाँचिरहेछ त्यसलाई एक साइडमा गरिदिने, ठिक छ। हेर M1 S1 T1, आ यो जुन छ T2 वाला यो माइनसमा छ, यता आएर के गर्छ? प्लस गरिहाल्छ M2 S2 T2 बराबर यहाँ हेर त M2 S2 capital T, आ यो माइनस उता गएर के हुन्छ? प्लस भइहाल्छ M1 S1 capital T, हुन्छ कि हुँदैन? फेरि हेर्ने, यसलाई जस्ताको त्यस्तै राख्ने, केही नगरे यसलाई M1 S1 T1 plus M2 S2 T2 बराबर यसबाट क्यापिटल टी हामी कमन लिन सक्छौँ। ल क्यापिटल टी कमन ल्याउ त बचिरहेछ के? M2 S2 plus M1 S1। त म M1 S1 ले अगाडि गर्दैछु, M1 S1 यसले पछाडि गर्दैछु म M2 S2। समझमा आइरहेको छ? अब हेर्नु, यो मल्टिप्लाईमा चाहिँ यता पठाइदियो, डिभाइड गरिदिन्छ, त टी को फर्मुला आइहाल्छ M1 S1 T1 plus M2 S2 T2 by M1 S1 plus M2 S2।
यो भयो हाम्रो फर्मुला प्रुभ। समझमा आइरहेछ नि? यहाँ हामीले लेट गरिदिनु पर्छ हटर बडीको, कोल्डर बडीको, अनि त्यसपछि क्यालोरिमेट्रीको प्रिन्सिपल अनुसार हामीले चाहिँ यो फर्मुला लगाएर त्यसपछि सल्भ गरेर निकाल्नुपर्छ। अब कुरा अर्को के छ नि, कुरा अर्को के छ कि जस्तै डिफ्रेन्ट सब्सटान्स छ भने यहाँ स्पेसिफिक हिट क्यापेसिटी त फरक हुन्छ, हैन? मानव अब जस्तै अल्कोहल छ, हैन, यता वाटर छ, मतलब डिफ्रेन्ट डिफ्रेन्ट सब्सटान्स छ भने उनीहरूको स्पेसिफिक हिट क्यापेसिटी फरक हुन्छ नि। त हामीले उनीहरूको specific heat capacity S1 S2 राख्नुपर्छ, समझमा रहेछ। तर यदि पानीको कुरा आउँछ नि, त पानीको त हटर बडी होस् वा कोल्डर बडी होस्, त्यसको त स्पेसिफिक हिट क्यापेसिटी त एउटै नै हुन्छ, हट होस् वा कोल्ड होस्, हैन? 4200 त स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, त त्यो कटिहाल्छ। दुवैमा हामी काटेर त्यहाँ S1 S2 हामीले हटाइदिनु पर्छ। समझमा आइरहेको छ नि? कुन केसमा? जब एउटै सब्सटान्स हुन्छ नि, मात्र हटनेस र कोल्डनेस फरक हुन्छ भने त्यो बेला स्पेसिफिक हिट क्यापेसिटी त त्यो सेमै हुन्छ, त्यो बेला कटिहाल्छ। तर यदि सेम सब्सटान्स छैन, डिफ्रेन्ट सब्सटान्स छ र त्यसलाई मिसाइरहेछौँ भने त्यो बेला चाहिँ हामीले यो S1 र S2 राख्नुपर्छ। समझमा आयो कि आएन? सेम सब्सटान्स छ भने S1 S2 कटिहाल्छ, तर सेम सब्सटान्स छैन भने त्यो बेला S1 S2 हामीले राखेर चाहिँ यो गर्नुपर्छ सल्युसन। बुझ्यो बुझेन? यो फर्मुला लगायो भने हाम्रो फाइनल टेम्परेचर निस्किन्छ कि हटर बडी र कोल्डर बडीमा मिक्स गर्दाखेरि तिनीहरूको दुवैजनाको न हट रहन्छ न कोल्ड रहन्छ, होइन? दुवैको एउटा फाइनल टेम्परेचर कति आउँछ यो फर्मुलाबाट प्रुभ हुन्छ। बुझ्यो बुझेन? ल, डिफ्रेन्ट बडी हुन्छ त्यो बेलाको फर्मुला, हैन? किनभने स्पेसिफिक हिट क्यापेसिटी त फरक हुन्छ,